पानी परेछ गाइज, के गर्ने होइन, यस्तै हो। पानीमा भिजेर भ्लग बनाउँदैछु। गोप्रोको माया नमारी होइन, तपाईँहरूले माया गरिदिनु पर्यो। सो होइन, मेरो 1000 क्रस भइसकेको छ। तपाईँलाई thank you so much होइन, बुस्ट गरेको होइन। पैसाको पावर त ठुलो हुँदो रहेछ है गाइज। मनी is everything भनेको साँच्चै हो जस्तो पनि लाग्छ कहिले त, सबै कुरा किन्न सक्ने के। यो बुढीले जहाँ रक्सी खाएर आएको थाहा हुनसक्छ, त्यही भएर चाहिँ यो कोप्लकै खाने हो।
कसैलाई नभन्ने मैले खान्छु भनेर।
कसलाई पनि नभन्नु है। खै गाह्रो खै जिन्दगीमा बाँच्न पानी परिरहेको छ। यस्तो यस्तो हुँदो रहेछ है मेनु पढ्ने आउँदैन यार। म अर्को क्लासमा 5चोटि फेल भएको मान्छे होइन
अक्षरले मात्र चिन्छ कि क्या? अक्षरले मात्र चिन्छ कि क्या?
होइन, त्यो चित्रले
चित्रले।
म यो डल्लो डल्लो चिन्छु
म यो डल्लो डल्लो चिन्छु।
अनि ब्रेड चिन्छु। अर्जुन र म त दाइले खुवाउँछ भनेर 5 दिनदेखि भोकै छु।
ल ल के गर्ने ल भन त।
तर 5 दिनदेखि भोकै छु।
हो, मैले फेरि तिमीहरूलाई खुवाउने भनेर 10 दिनबाटै
तिमीहरूलाई खुवाउने होइन, 10 दिनबाटै।
Welcome back to my channel, it's me Ronin Sagun. तपाईँहरूलाई स्वागत भन्दै आजको दिन चाहिँ यस्तो यी अलिकति हुन्छ नि, अलिकति स्याड तरिकाले बितिरहेको छ। आज पानी पर्न लागेको छ, अब पानी पऱ्यो भने नि हुन्छ होइन, अब के गर्ने होइन। धेरै पछि चाहिँ बाइकमा भ्लग बनाएको है। बाइक चाहिँ स्टार्ट चाहिँ भयो आज, किन हो किन देखिएको छ। हाम्रो मनिष दाईको चाहिँ बर्थडे, त्यही भएर चाहिँ हामी बर्थडेमा जाँदैछु। आज हाम्रो दाईले चाहिँ हामीलाई बर्थडे सेलिब्रेसन गर्नलाई चाहिँ हामी कता लिएर जान लाउनु भएको छ है, थाहा छैन, त्यही पनि जाउँ। ठुलो बाइक भएपछि गाह्रो है। ए महेन्द्र पुलमा चाहिँ घुइँचो लगाइरहेको छ होइन केटाहरू सब होइन। महेन्द्र पुलमा चाहिँ यस्तै छ, ए महेन्द्र पुल भनिरहेको छ। यो प्रो म्याक्स प्रो म्याक्स सुन्नु ओइ कहाँ त पो अरे गाइज, यहाँ अलिकति गाह्रो रहेछ। साँघुरो गल्ली दामी दामी चोकमा केटीहरू हल्लाउँछ त। कहाँ हो दाइले कहाँ लान्छ हेर दाइ, दामी दामी चोक केटी आउँछ त। कहाँ हो दामी दामी चोक केटी आउँछ त। त्यति हो होला चाहिँ त्यति भनेको स्टेसनमा जान लागेको है। अब यस्तै छ, अर्जुन उता छ, दाइ यता हुनुहुन्छ, म यहाँ छु। पानी पर्न लागेको छ है। अब मखै के केटीहरू त यार, अर्जुनलाई देखेर गाह्रो छ भने दाइ, गाह्रो छ। अब यस्तै हो, पानी परेपछि है दामी दामी। म त केटीहरू होला भनेको त डमी पो रहेछ है दाइ। बाबाले के त्यो उस के
प्याक हुन्छ क्या यहीँहरूको।
यो हो स्टेसन आएको छु यहाँ त, यहाँ त आएको तर बिर्स्यो अहिले त स्टेसन।
अहिले नै आएको छैन।
हामी कहाँ जानु लाग्यो थाहा छ?
पोखरा
माथि जानु लाग्यो दोहोरी साँझ। यो दोहोरी साँझको गायक गायक गाह्रो छ होइन, यस्तै छ।
गाई
सिक्रेट रुमभित्र छु अहिले।
भन्छ कि 3 बजी बल्ल सुरु हुन्छ त्यो होटेल उताको एरोमा।
के हो गाइज हेर्नु, के खाना मन लाग्छ यस्तै हेर्ने हो।
त्यहाँको खाना मन छ तिमीहरूलाई? ल के के खाने ल हेर न, सबै मगाउने भए मगाऊ।
सबै त खान सक्दैन।
खाऊ न खाऊ, आज खाने भोलिबाट त म पैसा दिने
30-40 हजार उठाउनु।
30-40 हजारको खाना खुवाउँछ भन्छ यार, गाह्रो छ यार।
उठाउ न
मलाई के पनि छान्नै आउँदैन गाइज।
त्योभन्दा धेरै छ पैसा।
अँ हो,
भनेपछि एक दुई
ए बत्ती आयो गाइज। यस्तो यस्तो हुँदो रहेछ है मेनु पढ्ने आउँदैन यार। म अर्को क्लासमा 5चोटि फेल भएको मान्छे होइन
अक्षरले मात्र चिन्छ कि क्या? अक्षरले मात्र चिन्छ कि क्या?
होइन, त्यो चित्रले
चित्रले।
म यो डल्लो डल्लो चिन्छु
म यो डल्लो डल्लो चिन्छु।
अनि ब्रेड चिन्छु। अर्जुन र म त दाइले खुवाउँछ भनेर 5 दिनदेखि भोकै छु।
ल ल के गर्ने ल भन त।
तर 5 दिनदेखि भोकै छु।
हो, मैले फेरि तिमीहरूलाई खुवाउने भनेर 10 दिनबाटै
अँ
तिमीहरूलाई खुवाउने होइन, 10 दिनबाटै।
ल अर्जुन के के मगाउने मगाउ त,
मलाई खानै मलाई।
खाने मलाई रे।
के खाने हो? खाऊ न खाऊ, के खानु मन लाग्छ खाऊ के।
अब यहाँ भएको सबै खाइसकेको छु मैले जमानामै।
सिधै सिधै
पिज्जा राम्रो हुन्न, पिज्जाहरू नखाऊ, यहीँ ठिक छ।
के अर्कै ठाउँ जाने र? रिग्रेट त भएन यहाँ ल्यायो भने त।
ए यहाँ त हामी आइराख्ने नि हो।
चिसो मगाऊँ तिमी त, म स्प्राइट खान्छु, तिमीहरू कोक होला।
अँ अब म आज नभएको चिज खान्छु भनेपछि म लस्सी खान्छु दाइ।
लस्सी ल
अँ के एउटै हो कि अलि महँगो?
लस्सी त्यस्तै त्यस्तै छ क्या अरे।
100 150 होइन, खाऊ न बनाना लस्सी खाऊ न 150को। ल
अर्जुन के खाने हो? यो पनि लस्सी हो।
ल लस्सी खाऊ नि त तिमीले पनि।
यो के हो? यो कुन लस्सी हो?
स्विट लस्सी रहेछ, आइसक्रिम लस्सी रहेछ।
बनाना
आइसक्रिम लस्सी चाहिँ यो तिम्रो यो आइसक्रिम लस्सी हो।
अनि
आइसक्रिम लस्सीको नि 150 रहेछ र तिनटै खाऊँ न त। आइसक्रिम लस्सी आइसक्रिम नै हुन्छ क्या।
हो भनेपछि तिनटै आइसक्रिम लस्सी
अँ ल तिनवटा आइसक्रिम लस्सी। अनि अनि
ससेज घाम। अनि के खाने हो? यता हेर न नि, खाने मान्छेले यता हेर्दैन। आउरा हजुर तलि त्यहाँ
चिकन लेग ए
हेर्दैछु दाइ हामी, राम्रो चित्रै देखेको छैन कि। हुन्छ हाम्रो दाइ ठिक छ नि दाइ?
अनि तिनवटा आइसक्रिम लस्सी
तिनवटा आइसक्रिम लस्सी
अनि अर्को कुन,
त्यति भइपुग्छ होला अहिले।
अनि बफ ससेज 6वटा,
बफ ससेज 6वटा
आलु के गर्ने हो,
आलु यति खाँदै गर भोक लाग्यो नि हामीलाई।
अनि ड्रम स्टिक पनि ल्याइदिनु है।
के हो ड्रम स्टिक भनेको?
ड्राईवाला रहेछ है। अँ ठिकै छ।
के हो ड्रम स्टिक भनेको?
6वटा।
अब हाम्रो ससेज आयो, के नै हुन कि अर्जुन खानुपर्छ यस्तो कुराहरू, तर सस हाल्नुपर्छ है।
धेरै अनि एक्स्ट्रा हाल्नु ए फुटेर यो नै हाल सस।
यहाँ एउटा सानो रहेछ यी। यो अब हाम्रो गाउँमा भएको भए के भन्थ्यो अरे दाइलाई?
यसलाई भैँसीको आन्द्रा,
भैँसीको आन्द्रा हो साँच्चै हो र?
आन्द्राबाट त हो नि यो, आन्द्राभित्र मासु
आन्द्राबाट बनाएको के है यस्तो हुन्छ नि। सोल्लीले नखाने भने यार होइन, फेरि दुख्छ अरे क्या अहिले, फेरि दुख्यो भने फेरि बेसरी दुख्छ।
के भन्छ हो। खै यहाँ मेनु लेख, अर्को अर्डर
त्यसो भए चेन्ज गरौँ न त।
बनाइसक्यो होला।
बनारसको के हो पोखराको यसको नाम ससेज, ससेज बबाल मिठो। यो चाहिँ भेजिटेरियन आज
सब
भेजिटेरियन।
के खाने हो भन न?
त्यसले के खानु त आज?
जुगा दाल मात्रै खाने होला।
अँ जुगाको खाने सबैमा मासु हालेको हुन्छ यहाँ। ए आलु, आलु यसलाई है है
आलु छ, नभए चाउमिन भेज छ, नभए त्यो लाफिङ खाऊ न, लाफिङ यताको
लाग्यो भने के हो दाइ?
त्यो चौचौ हालेको क्या।
खै कसरी खानुहुन्छ? कसरी खानुहुन्छ बर्थडेको दिनमा?
बर्थडेको दिनमा
जिन्दगी यस्तो नै हुँदो रहेछ केटाहरू, यस्तो आइसक्यो यो।
यहाँ के अर्डर उसको अन्त
यता हेर त अर्जुन,
एउटा यो मिक्स लाफिङ गरिदिनु।
यो चिज खानु हुँदो रे अर्जुनले।
योमा चिकन हुन्छ कि हुन्न?
गाह्रो छ जिन्दगी।
मासुहरू मिक्स भएको हुन्न है? मासु मिक्स भएको हुन्छ र लाफिङमा? योमा ए योमा हुन्छ, कुनमा हुन्न?
अब उसलाई त आलु खाने हो सिधै।
अँ वाइवाईको त्यो मात्रै गरिदिनु न है, मासु नभएको।
अब उसले त उस मात्रै खाने हो आलु।
अनि के खान्छौ चाउमिनहरू?
हुन त भेजिटेरियन।
भेजिटेरियन आज यसको नाम।
बुझ्नुभयो?
चाउमिन कति हो?
अँ एक प्लेट गरिदिनु। अनि त्यो लाफिङको त्यो वाइवाई चाउचाउवाला मात्रै है।
यस्तो यस्तो दिन नै आउँदो रहेछ अन्त, यस्तो दिन नै आउँदो रहेछ।
लास्टमा म खान्न है, तिमीहरू खाऊ भनेर यत्रो अर्डर गरेको यार।
हो त नि। जिन्दगी चल्न त चलेछ, गाह्रो छ।
नखाने रे पार्टीमा।
भेजिटेरियन ल कसरी खानुहुन्छ अब?
के यसरी
के गर्ने अब, मगाएको खान मिल्दैन रे।
बाबा सक्नु
खानुपर्छ गाइस होइन
ऊ गेममा छ अनि हामीले नबोलाएको हो र। मैले भने फोन गरेको अघि भर्खर सगुन हामी खाना जान लाग्थ्यौँ।
अर्जुनको लाफिङ आयो यार,
ल केटाहरूलाई
लाफिङ खाँदैछ यसले। अब के गर्ने, हाँस्ने अब जिन्दगी, अब मासु खान नपाउने, अब लाफिङ गर्ने।
गाइस
यो सगुनको नाममा, यो सगुनको नाममा, सगुनको नाममा मेरो एउटा नाम बिचरा हेर भेज
म खान सकिन्न भेज।
कसले हेर्छ त्यो इरिटेट मान्छे नि मान्छे त।
मासु खाइरहेको छु।
Thank you.
अर्जुनको हो ल अब।
केटा
वान ले त है फोटो फोटो 1 2 3।
त्यो ठुलो
भयो आवश्यक। तिमी चाहिँ भोकै भयो के?
अँ ए मेरो एक्सहरू रिग्रेट भयो होला है, यस्तै खानुपर्छ है। घरमा मलाई बिल्ला हान्दैन रिग्रेट। गाइस
एकछिन हेरेर आम्ला धेरै बस्ने होइन, एकछिन आएको थियो भन्ने जस्तो गरेर।
यहाँ त आइसक्रिम नै हुँदो रहेछ है।
अँ आइसक्रिम त हो नि, आइसक्रिम लस्सी बनाना लस्सीमा अनि कहाँ गोलभेडा हाल्छ र नि, बनाना हाल्छ नि।
गोरुबेडा लस्सी त म खान्न, त्यो त अहिले फेरि बुढीले जहाँ रक्सी खाएर आएको थाहा हुनसक्छ, त्यही भएर चाहिँ यो कोप्लकै खाने हो, कसलाई पनि नभन्नु है।
कसैलाई नभन्ने मैले खान्छु भनेर।
खै गाह्रो खै जिन्दगीमा बाँच्न पानी परिरहेको छ। मेरो भ्लगमा स्वागत छ। 2 किलो मासु त मैले मात्रै खायो, भेजपट्टि अरे दाइ बच्चा अरे।
अब वेट नाप न, अब डेन्जर बढ्छ तिमी, डेन्जर बढ्यो।
पानी परेछ, त्यस्तो दुःख गरेर बनाउँदैछु भिडियो। लाइक सेयर सब्सक्राइब गर्नु होला।
सब्सक्राइब हान्नु न तँहरू।
गाई खतरा बाइक त्यही पनि हिरो छ, बबाल छ। ए के बिर्सेछ भनेको चाबी हाल्नै बिर्सेछ यार। मोबाइल वाटरप्रुफ हो, गोप्रो वाटरप्रुफ हो, के चाहियो त नि हामीलाई होइन, सब वाटरप्रुफ हो, जिन्दगी नै वाटरप्रुफ छ। ठुलो पानी परेछ गाइस, के गर्ने होइन, यस्तै हो। पानीमा भिजेर भ्लग बनाउँदैछु, गोप्रोको माया नमारी होइन, तपाईँहरूले माया गरिदिनु पर्यो। सो होइन मेरो 1000 क्रस भइसकेको छ, तपाईँलाई thank you so much होइन, बुस्ट गरेको होइन। पैसाको पावर त ठुलो हुँदो रहेछ है गाइस। मनी is everything भनेको साँच्चै हो जस्तो पनि लाग्छ कहिले त, सबै कुरा किन्न सक्ने के। पैसालाई आमा बा अनि प्लस के अरे मृत्यु अनि प्लस गड, त्यो तिनवटा किन्न सक्दैन, अरू एभ्रिथिङ किन्न सक्छ है। तपाईँलाई के चाहिएको छ? तिमीलाई भिज्यो यार, मजा आयो तर क्या मजा आएको यार आज राइड हान्न, यस्तो बवाल भइरहेछ है गाइस, कुरै नगरौँ। सब वाटरप्रुफ हो। ए यहाँ बरु वाटरप्रुफ त भन्यो होइन, ए ब्यागमा पैसा भए पो त्यो डर हुन्थ्यो मुला। मोबाइल मजा आइरहेको छ। यहाँ सिक्स प्याकको हो कि खोलेर देखाइदिन्थ्यो होइन, सिक्स प्याक चाहिँ छैन, त्यही भएर चाहिँ होइन नदेखाऊँ अहिले। ए मजा यस्तो दामी भइरहेको छ। यही भ्लग भनेको यसरी बनाउने हो क्या गाइस, एम्बुलेन्स रे के को लागि हो? ए यता हस्पिटल छ कि के हो? मलाई चाहिँ उठाउनु पऱ्यो तपाईँहरूले चाहिँ होइन, उठाउने भनेर यहाँ घर आएर उठाउने होइन कि, प्लस तपाईँहरूले सब्सक्राइब अनि लाइक सेयर गरेर चाहिँ उठाइदिने हो। त्यही हो क्या, सबभन्दा माया गरिदिनु पऱ्यो, बवाल हुन्छ होइन, नत्र चाहिँ यस्तै हो। गोप्रो रङ्गशाला जानु लाग्यो हामी चाहिँ, त्यहाँ खेलहरू हुँदैछ, हाम्रो बहिनीको खेल हेर्न जाँदैछु आज चाहिँ होइन, कस्तो हुन्छ हेरौँ। क्या मजा भइरहेको क्या, ए म मात्रै भिजे त हुन्थ्यो, अर्कै चिजहरू पनि भिज्यो यार, के गर्ने यार,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बर्बाद भयो यार। कति राम्री केटी हो, गएर I love you भनिदिउँ कि हो। गाह्रो छ त्यस्तो अर्काको चेलीबेटीलाई त्यस्तो भन्ने चलन चाहिँ छैन है, बरु सिङ्गलै बसिन्छ होइन, केटी जिस्काएर हिँड्ने बानी चाहिँ छैन गाइस। त्यही पनि भ्लग चल्छ कि भनेर भनिदिने हो अलिअलि कहिले यस्तो हो, नत्र म यस्तो फटा नि छैन गाइस होइन। गाह्रो छ राम्रो बनेर हिँड्नलाई, अब चल्दैन सोझो बनेर होइन, अलिकति बाङ्गो बनाऊँ भने अब फेरि रुच्दैन आफ्नो शरीरले, व्यापारले। चप्पल लगाएर हिँड्ने मान्छे यति बाइक चढेर हिँड्न सकेको त यतिको त राम्रै होइन र गाइस होइन।
म thank you so much भन्न चाहन्छु मेरो लभ दाईलाई होइन, उहाँले गर्दा मैले बाइक चलाउन पाएको छु। अनि प्लस हाम्रो उज्जवल दाई है, उहाँहरू सधैँ म यो ठाउँमा पुग्यो भने म उहाँहरूले चाहिँ हुन्छ नि हृदयदेखि के हार्डली thank you so much भन्न चाहन्छु। म एक दिन बन्यो भने चाहिँ दाईहरूलाई चाहिँ म अवश्य हेर्नेछु क्या, उहाँहरूले गर्दा नै म आज यो ठाउँमा छु है। बिस्तारै माथि जाने त हो नि मान्छेहरू होइन, जमानाभन्दा म अहिले धेरै कुराहरू इम्प्रुभ गरिसकेको छु। गाह्रो छ। रङ्गशालाभित्र तपाईँहरूलाई स्वागत छ। स्वागत भन्दै यो रङ्गशालाभित्र हामी प्रवेश गर्दैछु। तपाईँहरूलाई हृदयदेखि thank you so much होइन। ब्याकग्राउन्ड चाहिँ हामी चाहिँ रङ्गशालामा छ, यति धेरै खेलाडीहरूको साथमा आज म भ्लग बनाउँदैछु पानीको बिचमा। अब खै खेलाडीहरू सब भागिसकेको छ, म आएर ठुलो खेलाडी आइसकेको छ, सम्मान भन्ने चिज गर्नुपर्छ। अब म बबाल खेलाडी हो पहिला, अब के गर्ने अहिले त बुढो भइसक्यो, पानीले भिजी भिजी आएको छु है। गाइस यस्तै छ, अब रमाइलो भइरहेछ आज चाहिँ।
गाई
भेजिटेरियन भाइ, भेजिटेरियन हो कि के भन्थ्यो यार, इङ्ग्लिस नआएर टेन्सन भयो कि, नत्र युएसमा भिसा लागेको थियो अस्ति नै।
भेजिटेरियन
ल यहाँ च्याउ हेर्नु, च्याउ च्याउ च्याउ।
भेजिटेरियन
ल है गाइस यस्तै भइरहेछ, बबाल मजा आइरहेछ है। पानीले भिजेर के हुन्न, यस्तो भिजेर भिजेर जाँदैछु। पेट दुख्ला जस्तो भइरहेछ, पेट दुख्यो भने टेन्सन छैन, म जुवाको औषधि खान्छु। त्यसलाई निमोनिया लाग्छ हेर्नु।
त्यसलाई जाडो हुन्छ, चिसो लागेपछि जुगालाई जाडो हुन्छ अनि फ्यात्त झर्छ पाठे घरबाट।
यता हेर हो।
यता हेर।